Good evening, everyone. So, welcome to Compulsory English BA third year. Okay, so this is the second time I'm teaching this course this year. अथवा यो चाहिँ थर्ड टाइम नै भयो यसपालि, किनभने अस्ति अलिक अगाडि पनि I have already taught this course अनि रिसेन्टली पनि फेरि एउटा ग्रुपलाई कम्प्लिट गरिसकेँ, जो चाहिँ हाम्रो सबुजी, सपनाजी, सुलभजी लगायतको चाहिँ टिमले पढिसक्नु भएको छ भने now this will be our final group to go through, होइन? योभन्दा पछाडि त we will directly attend our examination. योभन्दा पछाडि हामी एक्जामै अटेन्ड गर्ने हो। अब यो कोर्स नै पनि कतिको दुःख गर्नुपर्छ, we will see later on है। सो अब मैले कोर्स ओभरभ्यू गराउँछु है त। I will make a general overview of the course. हामीले के के कुरामा ध्यान दिन्छौँ and what will be our question pattern, हाम्रो क्वेसनको प्याटर्नहरू के हुन्छ एन्ड क्वेसन प्याटर्नलाई अब्जर्भेसन गरिसकेपछि हामीले कसरी जान्छौँ भन्ने कुराको बारेमा थोरै म मोडल दिन्छु and we will sum up our class today. र भोलिबाट चाहिँ हामी सिरियसली के गर्न थाल्छौँ त, we will start moving from chapter to chapter. Okay, हरेक च्याप्टर चाहिँ हामी डिल गर्दै जान्छौँ र एउटा च्याप्टर सकिसकेपछि we will have a Q&A section, question answer section. बिचमा चाहिँ सर योबाट कस्तो क्वेसन आउँछ भनेर तपाईँहरूले सोध्नै पर्दैन। Once we complete the topic, we will make some questions and practice here itself है। हामी यहीँ प्र्याक्टिस गर्छौँ। त्यसले गर्दाखेरि सायद तपाईँहरूले सर क्वेसन खोइ भनेर राख्नु नपर्ला। मैले जे पढाउँछु त्यसमा चाहिँ मास्टर भएर निस्किनुहोस्। ओके, सो यहाँ सुन्नुहोस् ल, यो के भयो अरे भने नि, होइन, हाम्रो ब्याचलर्सको योभन्दा अगाडिको whatever the courses used to be taught है, योभन्दा अगाडि जे पनि कोर्सहरू हामीलाई पढाइन्थ्यो, त्यो पढाइएका कोर्सहरूमा के के हुन्थ्यो त भन्दाखेरि for 10 years, for 15 years एउटै कोर्स रनिङ हुन्थ्यो अनि एकै किसिमका क्वेसन्सहरू आउँथे, isn't it? तर अब त्रिभुवन युनिभर्सिटीले now we must have to upgrade our self, हामीले अब आफैलाई अपग्रेड गर्नुपर्छ भन्ने सोच्यो। अनि उसले के गरिदिन खोज्यो भने अब चाहिँ विद्यार्थीलाई त्यो एउटा प्यारोट जस्तो खालको चाहिँ बनाउनु भएन, घोकन्ते खालको बनाउनु भएन। We have to make our students a bit creative as well, होइन? अ बिट क्रिएटिभ बनाउनुपर्छ भनेर चाहिँ यो नयाँ खालको कोर्स लिएर आएको छ, जसले चाहिँ के गर्छ अरे भने यहाँ हेर्नुहोस् त, दुई चारवटा कुरालाई ध्यान दिनु भन्छ। एउटा समरी, क्रिटिक, एनालिसिस र सिन्थेसिस जस्ता खालका टपिकहरूमा डिस्कसन गरिसकेपछि के हुन्छ अरे भने यहाँ हेर्नुहोस् त है, होइन, advance level of reading, writing during both the colleges years and professional life भनेको छ। यो कुरालाई ध्यान दिनु पऱ्यो तपाईँहरूले। के के गर्दो रहेछ त भन्दाखेरि तपाईँको दुईवटा कुरालाई इम्प्रुभ गर्ने यो कोर्सको एम हो है। के त? रिडिङ र राइटिङ। रिडिङ र राइटिङलाई चाहिँ स्ट्रेन्थन गर्नु नै यसको के त गोल हो यो कोर्स बनाउनुको। कहाँ त? एकाडेमिक र प्रोफेसनल लाइफमा। ओके, सो त्यसले गर्दाखेरि के रहेछ त, यसमा तपाईँको दुइटै कुरा हुन्छ। सो यहाँ टेक्स्टमा पनि रिडिङ छ, राइटिङ चाहिँ तपाईँहरूको असाइनमेन्टमा दिएकै होला 30 नम्बरको लागि चाहिँ भनेर, एसे लेख्नु, समरी लेख्नु केही भनेर त I think they must have provided it to you हो। अनि अब के छ भने हाम्रो इक्जाममा पनि रिडिङ र राइटिङ दुइटै गराएको हुन्छ, because you will be getting two different passages. We will see it in the model question section later है। हामी त्यो विषयमा कुराकानी गर्छौँ, ठिक छ? सो हामीले के गर्छौँ अरे भनेदेखि यो चाहिँ जुन फर्स्ट इयरको whatever we had studied in our first year, हामीले फर्स्ट इयरमा जे कुरा पढेको थियो त्यसैलाई चाहिँ अलिकति काउन्टर पार्टको रूपमा लिएर आएको छ and it will help to strengthen our learning ability भनेर यसले कुराकानी गर्छ। This is what we are going to study or learn है त। हामीले पढ्ने कुराकानी यति छ। अब यसमा चाहिँ हामीलाई के गरेको छ भने जस्तै हेर्नुहोस् त, यो समरिज एन्ड क्रिटिक्स भनेर भनेको छ। हामीलाई दिएका टपिकहरू है टु बी स्टडिड होइन, हामीले पढ्ने। जस्तो अब समरीभित्र के के दिने त? अब तपाईँहरूलाई बुक तपाईँहरूको कि त either you have a compiled book, कि त तपाईँहरूसँग कम्पाइल्ड बुक छ होइन। कम्पाइल्ड भनेको के हो त भन्दाखेरि त्यो यो बुक र अर्को बुक दुईवटै बुक होइन, त्यो दुईवटै बुकलाई मर्ज गरेर बनाएको एउटा कम्पाइल्ड बुक छ। अब छुट्टा छुट्टै सेपरेट बुक ल्याउनु पऱ्यो भनेदेखि त these books are very bulky books, ठुला ठुला किताबहरू छन् र त्यहाँभित्रबाट limited chapters are prescribed for BA third year. Limited च्याप्टर्सलाई मात्रै बिए थर्ड इयरको लागि प्रेसक्राइब गरिएको छ, दिइएको छ होइन। त्यो मध्येमा अब थुप्रो बुकहरू छ, त्यो टपिकहरू, there are lots of topics होइन। तीमध्येमा we have to go through certain topics like summary, paraphrase and quotation भन्ने छ एउटा यो हो। अनि नेक्स्ट we have हामीले पढ्नुपर्ने अब यो भित्रका यी पार्टहरू we will start learning from tomorrow. अनि क्रिटिकल रिडिङ एन्ड क्रिटिक भन्ने अर्को टपिक छ होइन। त्यस पछाडि सिन्थेसिस एन्ड एनालिसिस भन्ने छ। सो एक्सप्लानेटरी, आर्गुमेन्ट, सिन्थेसिस हामीले दुई खालको पढ्छौँ होइन।
एक्सप्लानेटरी र आर्ग्युमेन्ट सिन्थेसिस भन्ने हामीसँग यो छ, अनि एनालिसिस भन्ने अर्को एउटा टपिक छ है त। र यति गरेपछि हाम्रो एउटा बुक चाहिँ सकिन्छ। एनालिसिस भन्ने टपिकको स्टडी गरिसकेपछि we will complete one part. यहाँसम्म यो एनालिसिस भन्ने टपिक पढिसक्दाखेरि you will complete 50% of your course. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँको 50% कोर्स सकिन्छ। That means out of 70, 35 मार्क्सको चाहिँ यहाँभित्रैबाट सोधिने हो। Okay, so one question will be of 15 marks, जसलाई चाहिँ हामी लङ क्वेसन भनेर भन्छौँ भने अर्को चाहिँ के हुन्छ त, अरू चाहिँ होइन 10 मार्क्स 10 मार्क्सको गरेर चाहिँ बनेको हुन्छ है। 10 10 मार्क्सको आउँछ, 20 मार्क्स भयो, प्लस 15 गरेर 35 यताको हुन्छ, उताको पनि 15 प्लस 10 प्लस 10 गर्ने गरेको चाहिँ क्वेसन सोध्ने हो दुईवटा बुकबाट है। सो यो बुकबाट के रहेछ त 35 मार्क्स। अब यो बुक भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो चाहिँ म्याथमेटिक्स टाइपको बुक हो। That means to say if you go through this book seriously, if you read all the chapters that I teach seriously, म ल्याङ्ग्वेज एकदमै सजिलो युज गर्छु, तर त्यसलाई चाहिँ हरेक दिनको चाहिँ हरेक दिन कम्प्लिट गर्दै जानुहोस्। यहाँबाट तपाईँले out of 10 at least 8 to 9 marks secure गर्न सक्नुहुन्छ यो बुकबाट। किन? डेफिनेसन्सहरू छ यहाँनिर, बुझ्नुभयो कि बुझ्नु भएन? अब डेफिनेसन्स भनेको त सजिलो तरिकाले बुझाउन सक्नुभयो भनेदेखि if you become able to make others convinced using your beautiful words, के हुन्छ त मार्क्स एक्ज्याक्ट आउँछ। यहाँको कन्टेन्ट छोड्नु भएन, मार्क्स एक्ज्याक्टली सेम आउँछ। आउट अफ 10 पनि आउन सक्छ, 10मा 10 आउन सक्छ। जस्तै अब यहाँ हामीले भोलि पर्सि पढ्छौँ होइन, जस्तै for example academic and work place that involve फलानु भन्दा टाइप अफ राइटिङ भन्ने त्यो क्वेसन एउटा प्रायः गरेर मोस्टली सोधेको हुन्छ ल, लास्ट इयर चाहिँ सोधेको थिएन, नत्र भने मोस्टली सोधेको हुन्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई घोक्नु भनेको हुन्छ, त्यो घोक्यो भने त्यसले चाहिँ 5 मार्क्स झ्याप्पै कभर गर्छ, 5 to 7 marks होइन, त्यो त फुत्तै आउँछ। अनि बाँकीबाट गर्दाखेरि 15मा 12सम्म ल्याउने गरेको इन्भाइरोमेन्ट यो बुकबाट आउने क्वेसनमा हुन्छ है। अनि अर्को अब नोट टेकिङको आधारमा समरी लेख्ने भनेको छ, त्यो त प्यासेज पढेर अनि त्यहाँको चाहिँ इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ नोट डाउन गरेर समरी लेख्ने हो। हेर्नुहोस् त, त्यो पनि मजाले ध्यान दिएर पढ्यो भनेदेखि त्यसले कति नम्बर ल्याउँछ त अर्को out of 10 at least 6 to 7 त ल्याउन सक्नुहुन्छ, इजन्ट it? अनि अर्को एनालिसिस लेख्नु भन्ने अर्को एउटा क्वेसन सोधेको हुन्छ है। ती चाहिँ क्वेसन्सहरू फ्रम this book, ठिक छ। So we will see that later on. अब बाँकी रह्यो अर्को कुरा। Next thing we need to study is अब फ्रम अनदर बुक। र त्यो अर्को बुकबाट के छ त भन्नुहुन्छ भने we have plenty of chapters. हेर्नुहोस् त, I think we have 24 different chapters है, 8-8वटा छन् र आर्ट एन्ड ह्युमेनिटिजबाट 8वटा छ, त्यस्तै गरेर सोसल साइन्स एन्ड पब्लिक अफेयर्सबाट अर्को 8वटा छ र साइन्स एन्ड टेक्नोलोजीबाट 8वटा गरेर हामीसँग चाहिँ के छ त अल टुगेदर 24वटा च्याप्टर्सहरू छन् टु बी स्टडिड है, 8-8वटा छन्। सो यो 24वटा टेक्स्ट पढ्दाखेरि फेरि कतिको क्वेसन आयो, 35 मार्क्सको क्वेसन आउँछ, जम्मै 3वटा क्वेसन आउँछ, 1 15 marks, 2 10 marks each. बुझ्नुभयो? भनेपछि अब यहाँबाट चाहिँ तपाईँहरूलाई अलिकति समस्या हो, किनभने यत्रो 24वटा टेक्स्टबाट जम्मा 3टा क्वेसन आउँछ होइन। अनि अब अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भने sir which chapter is important भनेर चाहिँ तपाईँलाई म पढ्दैखेरि यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनेर भन्छु, तपाईँ आफैले नोट डाउन गर्दै जानुपर्छ ल। त्यो चाहिँ म पछि फेरि बिर्सिन्छु, यत्र च्याप्टर कहाँ कण्ठ हुन्छ मलाई पनि, इजन्ट it है। So this is what our syllabus is. हाम्रो सिलेबस यही नै हो है, हामीले पढ्नुपर्ने कन्टेन्ट यति नै छन्। र यसमा हेर्नुहोस् त, यो इन्टरनल इभ्यालुएसन भनेको हुन्छ, कसैले एसे लेख्यो भने दिन्छ, कसैले के लेखेर दिन्छन् होइन, कलेज पछि फरक हुन्छ, कसैले ए तिमीहरूलाई हालिदिन्छु है लु 25-25 हालिदिन्छु भनेर यत्तिकै पनि हालेको हुन्छ 30मा होइन, त्यो कलेजमा भर पर्छ। के के को आधारमा हाल्नुपर्ने खासमा चाहिँ इन्टरनल एक्जामिनेसन भन्छ, एउटा कुनै एसे लेख्न लाउनुपर्छ, क्लासरुममा दिने प्रेजेन्टेसनको आधारमा पनि 10 मार्क्स गरेर र अटेन्डेन्सलाई गरेर यो चाहिँ 3वटा पार्टमा डिभाइड गरेर तपाईँलाई के गर्ने हो त भन्दाखेरि हेर्नु त, इन्टरनल एक्जामिनेसन, क्लास प्रेजेन्टेसन र अटेन्डेन्स भनेको हुन्छ। कसैले चाहिँ यो तिनटै गरेको हुन्छ, कसैले केही पनि नगरिकन हालिदिएको हुन्छ, कसैले चाहिँ मिक्स गरेर अर्कै तरिकाले गरे हुन्छ है। सो त्यसले गर्दाखेरि यो 30 मार्क्समा तपाईँहरूको प्रब्लम भएन, तपाईँ क्लासमा रेगुलर गएर अटेन्ड हुनुभएको छ भनेदेखि 25 प्लस दिइ नै हाल्छन् कलेजले। प्राइभेटले चाहिँ गभर्मेन्ट कलेजको चाहिँ अब ठेगाना हुँदैन, सरसँग जसको चाहिँ रिलेसनसिप राम्रो छ उसको धेरै मार्क्स दिन्छन् है। अनि अब रिलेटेड टु 70% अब यहाँबाट चाहिँ अब हामीलाई 35 35 को भएर आउने हो, जसको लागि हामीलाई के गरेको छ त दुईवटा बुकहरू दिएको छ। एउटा के त अब तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ त्यो यो बर्न लरेन्स एन्ड होइन यो लरेन्स एन्ड रोजन भनेर चाहिँ टाइटल दियो अरे पनि आउँछ। यिनीहरूले लेखेको यो Writing and Reading Across the Curriculum भन्ने 11th एडिसनको चाहिँ यो जुन छ यो बुक हामीलाई एउटा प्रिस्क्राइब गरेको छ भने अर्को चाहिँ यो Field of Reading and Motives for Writing भन्ने 8th Edition यो बोस्टन बेडफोर्ड भन्ने यो चाहिँ त्यहाँ प्रिन्ट गरेको बुक छ। यो दुईवटा बुक हामीलाई प्रिस्क्राइब गरेको छ, जो चाहिँ तपाईँले त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसको वेबसाइटमा जानुभयो भनेदेखि त्यहाँ गएर वेबसाइट लगइन गर्नुहोस् होइन, एन्ड आफ्टर that BA प्रोग्राममा गएर ई बुक्समा गएर हेर्नु भने you can find both the books है। यो दुइटै किताब फुल भर्सन पाउनुहुन्छ तपाईँहरूले त्यहाँ युनिभर्सिटी लाइब्रेरीमा है त, सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसको लाइब्रेरीमा। So this is our course content. हामीले पढ्ने कुराकानी यति नै छ। त्यसो भए what type of questions are asked during our examination भन्दाखेरि त्यो चाहिँ के हो त एक्सटर्नल इभ्यालुएसन अन्तर्गत आउँछ। र हामीसँग यहाँ हेर्नुहोस् क्वेसन मोडल के छ भन्छ भने होइन, हामीसँग जम्मा जम्मी 70 मार्क्स हुन्छ हो, pass marks 28, time 3 hours। हेर्नुहोस् है, अब ध्यान दिनुहोस् ल, टाइम हाम्रो कति छ त 3 आवर्स हुन्छ। 3 आवर्सको टाइम हामीलाई किन दियो होला त यो के अरे चाहिँ 70 मार्क्सलाई? पहिला पहिला त 100 मार्क्सको लागि 3 आवर्स हुन्थ्यो होइन। तपाईँहरूलाई दिने भनेको क्यालकुलेसन अहिले याद गर्नुहोस् ल। क्यालकुलेसन के याद गर्नुभयो भने फर 1 मार्क्स ध्यान दिनुहोस्, सर आन्सर चाहिँ कति लेख्ने भन्ने क्वेसन पनि धेरैको हुन्छ नि त, इजन्ट it? So के ध्यान दिनु पऱ्यो भने फर 1 मार्क्स, 1 मार्क्सको लागि तपाईँले कति लेख्ने भन्दाखेरि 1.8 मिनट्स होइन, 1.8 मिनट्स लेख्ने। बुझ्नुभयो कि बुझ्नु भएन? अब 70 मार्क्सलाई 1.8ले मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको 2 आवर्स जति आउँछ तपाईँको टेन्टेटिभली है। 70 दुना 140 हुन्छ, 140 त भएन नि त 1.8 भनेपछि त होइन। सो 120 25 त्यस्तै भनेको 2 आवर्सको टाइम आउँछ। त्यसो भए why did they give you 3 hours time भन्दाखेरि त्यहाँ you will be asked 2 passages as well. त्यहाँ दुईवटा प्यासेजहरू सोधेको हुन्छ, त्यो प्यासेज चाहिँ 1 घन्टा लाएर पढेर लेखुन् भनेर तपाईँहरूलाई अर्को 1 घन्टा टाइम थपिदिएको छ। सो रिडिङ गर्ने टाइम पुगेन, राइटिङ गर्ने टाइम पुगेन भन्ने तपाईँहरूसँग त्यो एक्सक्युज हुनु हुँदैन। This is the most important thing है। त्यो एक्सक्युज हुनु हुँदैन। किन हुनु हुँदैन? तपाईँको लागि त पढ्नको लागि 1 घन्टा एक्स्ट्रा टाइम दिएको छ नि होइन। सो अहिलेदेखि टेक्स्टहरू यसो केही केही टेक्स्टहरू चाहिँ पढ्ने बानी गर्नु होला ल, पत्र पत्रिकाहरू यसो रिडिङ गर्ने बानी गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई रिडिङ गर्नको लागि अलिकति एभ्रिडे एउटा एउटा दुईवटा पेज चाहिँ पढ्ने बानी गर्नुभयो भने बेटर हुन्छ ल, रिडिङ ह्याबिट बढ्छ है। सो अब त्यसो भए what type of questions are asked भन्दाखेरि सुरुमा ग्रुप एमा के हुन्छ अरे भने है, ग्रुप एमा के हुन्छ त there is, यहाँ हेर्नुहोस् त है होइन, वान लङ क्वेसन है त, लङ क्वेसन सेक्सन। लङ क्वेसनमा के हुन्छ त there are 3 questions all together, तीनवटा क्वेसन्स हुन्छ and out of 3 you need to solve 2 questions. यो नझोकिनु है, बुझ्नुभयो कि बुझ्नु भएन होइन। 3वटा क्वेसन सोधेको हुन्छ र तिनीहरूमध्येबाट दुईवटा क्वेसन सल्भ गर्नै पर्छ and each question carries 15 marks. त्यसले गर्दाखेरि कति भयो त भन्दाखेरि 30 मार्क्सको तपाईँको क्वेसन चाहिँ तपाईँले यहाँ सल्भ गर्नुपर्ने हुन्छ। क्लियर? अब यहाँ के हुन्छ अरे भने यहाँ हेर्नुहोस् है। सो क्वेसन नम्बर 1 मा कस्तो खालको क्वेसन सोधिन्छ अरे हेर्नुहोस्, यहाँ ध्यान दिनुहोस् ल, यो बुझिहाल्नु पर्यो। क्वेसन कस्तो खालको, what type of question is asked भन्ने कुरामा जाउँ। क्वेसन नम्बर 1 मा सिन्थेसिस एसे भन्छ है, अथवा चाहिँ होइन जस्तो चाहिँ आर्ग्युमेन्ट अथवा एनालिसिस पनि हुनसक्छ। तर त्यो चाहिँ के हुन्छ अरे भने based on the heuristics and readings in writings and readings across the curriculum and field of reading and motives for writing भनेको के हुन्छ अरे भने त्यहाँ एउटा एसे राइटिङ गर्ने खालको क्वेसन सोधेको हुन्छ अरे, जो चाहिँ तपाईँले पढ्ने एसे बुक र अर्को उताको थियोरीलाई चाहिँ मर्ज गरेर एसे लेख्ने गरेको क्वेसन हुन्छ। जस्तै फर इक्जाम्पल मोडेस्ट प्रपोजललाई डिपेन्ड गरेर बाराको निजगढमा बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट बनाउनु हुँदैन भनेर एउटा त्यही मोडलमा रहेर एसे लेख्नुहोस् भनेको हुन्छ एउटा है। अथवा थर्ड इयरको त तपाईँहरूमध्ये धेरैलाई थाहा छैन होला, बट फर्स्ट इयरमा the black table is still there भन्ने एउटा पढ्नु भएको थियो होला होइन? हो, त्यो black table is still there भन्ने जुन एसे छ त्यो एसेलाई डिपेन्ड भएर तपाईँको सोसाइटीमा पनि भएका त्यस्ता किसिमका ब्ल्याक टेबलको बारेमा एउटा चाहिँ एसे लेख्नुहोस् भनेर त्यो खालको क्वेसन सोध्न सक्छ। जस्तै हाम्रोमा पश्चिम नेपालतिर भएको जस्तै छाउपडी प्रथा होइन, त्यसको बारेमा लेख्न सोध्न सक्छ हो, किनभने त्यसले वुमनलाई गरिने डिस्क्रिमिनेसनलाई रिप्रेजेन्ट गर्छ होइन। त्यो मार्कर हो नि त, छाउगोठ भनेको त के हो त भन्दाखेरि ब्ल्याक टेबल जस्तै हो कि होइन? हो, त्यो कुरामा ध्यान दिनु पर्यो। ओके, त्यस्तै गरेर अर्को चाहिँ के भन्छ भने यहाँ हेर्नुहोस् त होइन, heuristics of reading and writing from reading and writing across the curriculum, यो टेक्स्टबाट अर्को एउटा क्वेसन हुन्छ अरे होइन। अनि long answer on the text as given under questions भन्छ, फिल्ड अफ रिडिङ र मोटिभ्स अफ राइटिङ भन्नेबाट क्वेसन सोध्छ। भनेको यहाँ के गर्छ भने तपाईँलाई तिनवटा मध्येबाट दुईवटा क्वेसन, यो एउटा फ्री राइटिङ जस्तो देखिने क्वेसन नम्बर 1 र अर्को चाहिँ लङ आन्सर जुन छ, यो दुईवटा चाहिँ के छ त त्यो एस्सेवाला बुकबाट सोधिने क्वेसन भयो भने यो चाहिँ अर्को कहाँबाट सोधिन्छ त, अर्को हाम्रो थियोरिटिकल बुक जुन समरी एनालिसिस भन्ने जुन बुक छ त्यो बुकबाट सोधिन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन होइन? दुईवटा क्वेसन सोधिँदो रहेछ केबाट त, एस्सेवाला बुकबाट भने एउटा क्वेसन के गरेको हुन्छ, थियोरिटिकल क्वेसन सोधेको हुन्छ। सो यहाँ तिनवटा क्वेसन मध्येबाट दुईवटा क्वेसन तपाईँले गर्ने। क्लियर? यो क्वेसनको बारेमा कुरा बुझ्नुभयो कि बुझ्नु भएन? लङ क्वेसन कसैले बुझ्नु भएन भने you are free to ask me है, सोध्न सक्नुहुन्छ, बुझिन्छ होइन।
बुझ्छु सर।
अब मिडियम लेन्थ भन्छ, अब हाम्रोमा सर्ट क्वेसन त छैन, सो मिडियम लेन्थ भनेको 10 मार्क्स इच 40 क्वेसन्स हुन्छ। अब हेर्नुहोस् है, 10 मार्क्स इचको कतिवटा हुन्छ त, 40वटा क्वेसन हुँदो रहेछ। ल हेर्नुहोस्, एउटा त के भयो त, summary based on note making भन्छ, त्यही एउटा प्यासेज पढ्नु, त्यसलाई समरी लेख्नु नोट मेकिङको विधिबाट भन्छ। नोट मेकिङ भने पोइन्ट लेखेर बुधा टिपोट गरेर सारांश लेख्नुहोस् भने अब यो बुझ्नुभयो। अब यहाँ पनि के गरेको हुन्छ भने तपाईँलाई 5वटा अप्सन दिएको हुन्छ होइन, र 5वटा मध्येबाट तपाईँले 4वटा क्वेसनको आन्सर लेख्ने हो है। एउटा त यो लेख्ने भयो, अर्को चाहिँ क्रिटिक लेख्ने अथवा क्रिटिक अथवा चाहिँ एनालिसिस लेख्ने सोध्छ, प्यासेजै दिन्छ यो पनि। भनेपछि 4 र 5 तपाईँको के हुने भयो त, read the passage and answer the question भन्ने खालको चाहिँ आउने भयो, लामो खालको हो। बुझ्नुभयो कि बुझ्नु भएन है? अनि अर्को एउटा क्वेसन सोध्छ, केबाट सोध्छ त भन्दाखेरि यो हेर्नुहोस्, यो दुईवटै कहाँबाट सोध्यो त भन्दाखेरि त्यो थियोरीवाला बुक, किनभने तपाईँलाई नोट मेकिङ समरी लेख्नुहोस् भनेको छ त्यहीँबाट आयो। अनि क्रिटिक अथवा चाहिँ त्यो लेख्नुहोस् भनेको पनि how to right critic भनेर हामी भोलि पर्सि पढिहाल्छौँ। त्यो आधारमा 4 र 5 को के भयो त भन्दाखेरि हाम्रो थियोरीवाला बुकबाट भयो भने अब 6 र 7बाट 7 चाहिँ हाम्रो के भयो त भन्दा 6, 7 र 8बाट चाहिँ हाम्रो के भयो त अर्को बुकबाट आउँछ। जस्तै यहाँ हेर्नुहोस् त, क्वेसन अबाउट थिमेटिक एनालिसिस भनेको what is the major idea भन्ने खालको टेक्स्ट आउँछ अरे त्यहाँ, एसेको मेजर आइडिया। जस्तै फर इक्जाम्पल माया एन्जेलोले लेखेको ग्रेजुएसन भन्ने जुन स्टोरी छ, अटोबायोग्राफिकल एसे स्टोरी whatever विषय पछि पढ्छौँ हामीले, त्यसले भन्न खोजेको कुरा के हो भनेर 10 मार्क्समा सोधिदिन सक्छ। त्यो खालको थिमेटिक क्वेसन भनेको what is the theme होइन, what is the meaning of the text, अथवा कसरी त्यो टेक्स्ट चाहिँ एउटा चाहिँ कलर डिस्क्रिमिनेसनको अगेन्स्टको एउटा प्रोटेस्ट हो भनेर पनि सोधेको हुनसक्छ। बुझ्नुभयो? त्यो भयो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, critical question about analysis, devices, techniques होइन, जस्तो आर्गुमेन्ट मोड के छ हो, इथोज प्याथोज लोगोज कसरी चाहिँ कन्भिन्स गरेको छ, यस्तै यस्तै खालको कुराहरूलाई हालेको यहाँबाट क्वेसन सोध्न सक्छ भने अर्को चाहिँ के गर्छ त, यो फिल्ड अफ रिडिङबाटै चाहिँ के गर्छ त त्यहाँ इभ्यालुएसन गर्ने, त्यसको चाहिँ इभ्यालुएसन गर्ने किसिमको क्वेसन सोध्ने गर्छ। So this is how you will be getting the questions. 5वटा क्वेसन यहाँ आउँछ, यो 5वटा मध्येबाट चाहिँ 4वटा क्वेसनको आन्सर लेख्नुपर्ने हुन्छ तपाईँले। बुझ्नुभयो कि बुझ्नु भएन है? सो माथिकोमा आउट अफ 3 2, यहाँ आउट अफ 5 4वटा आन्सर गर्नु पऱ्यो र 10 मार्क्स। अब 10 मार्क्स भन्ने बित्तिकै तपाईँले कति पाउनुभयो त? सिधा कुरो हेर्नुहोस् त, 10 मार्क्सको आन्सर लेख्नलाई what is your time frame? 18 मिनटभित्रमा लेख्नु पऱ्यो 10 मार्क्सको क्वेसनको आन्सर है। 15को 28 मिनट्स, आधी घन्टामा लेख्न सक्नुपर्छ 15 मार्क्सको आन्सर तपाईँले। त्यसो गर्नु भने तपाईँको time management it will be very proper है। 2 to 3 sentences हो, 1 मार्क्सको लागि चाहिने 2 सेन्टेन्सेस म्याक्सिमम् है, दुईवटा सेन्टेन्स भन्नु पुग्छ 1 मार्क्सलाई। अब 10 मार्क्सलाई कति भयो त? 20-25 सेन्टेन्स पुगिहाल्छ होइन। सो 20 to 25 sentence भनेको 1 page, 1 page will be enough for 10 marks. जानेको क्वेसन छ भनेदेखि चाहिँ गरेर लेख्ने 4 पेजेस 5 पेजेस लङ, अनि नजानेको छ भनेदेखि टुवापराङ गर्ने, डट पेन टोक्ने बस्ने। So that is not good one, त्यो अलिकति ठिक भएन है। त्यसले गर्दाखेरि हामी अब के गर्ने त? Time management is prime concern भनेर सोच्नु पऱ्यो, त्यही अनुसारले वर्कआउट गर्नु पऱ्यो, ठिक छ। अब हेर्नुहोस् कसरी क्वेसन सोधिँदो रहेछ, एकचोटि क्वेसन पनि हेरौँ न, यत्रो गरेर कुरा गरिसकेपछि होइन। ल यहाँ हेर्नुहोस् ल, यहाँबाट सुरु छ है, बिए फर्स्ट इयर कम्पलसरी होइन। यहाँ के भन्छ हेर्नु त है, तपाईँ हामी जस्ता सबै क्यान्डिडेटहरूलाई चाहिँ आफ्नै आन्सरमा लेख्नु है भन्छ हो। अब यहाँ हेर्नुहोस् त है, क्वेसन नम्बर 1 मा के गरिदियो हेर्नुहोस् है ल, यहाँनिर है, यो के भएर यस्तो भएर आएछ यो, ए based on your reading of a modest proposal, modest proposal भन्ने एसे पढेका आधारमा हेर्नुहोस् ल, which shows a unique way of arguing in public affairs भनेको सार्वजनिक चासोका विषयमा आर्ग्युमेन्ट गर्ने नयाँ तरिका लिएर आएको छ। अब त्यस्तै खालको एसे लेख्नु अरे, केमा आर्ग्यु गरेर त भन्दाखेरि गभर्मेन्टको proposal to build Nijgadh International Airport as a transit hub proximity to 27 major Asia cities over an area of यति यति बाई कटिङ 24 लाख ट्रिज। 24 लाखवटा रुख काटेर एउटा एयरपोर्ट बनाउन ठिक्क परेको निजगढ इन्टरनेसनल एयरपोर्टलाई पनि अब मोडेस्ट प्रपोजलमा जस्तै सत्तो सराप गरेर गाली गरेर एउटा एसे लेख्नु भनेको छ। यो चाहिँ के हो त तपाईँको क्रिएटिभ राइटिङ लेख्नु भनेको हो यो। अब यसरी नै त्यहाँनिरको एसेबाट के के क्वेसन सोध्न सकिन्छ, हामी एसे पढेको बेलामा यस्तो यस्तो एसे लेख्नु सोध्न सक्छ भनेर म सम्भावित कुराहरू भनिदिँदै जान्छु है। पर्सि हामीले टेक्स्ट पढ्दै जाँदाखेरि we will come to know about it हैन। अब अर्को हेर्नुहोस् त है, अब म्याथमेटिक्स जस्तो चाहिँ है, 2 + 2 = 4 लेख्यो भने 2 मार्क्स भने जस्तो क्वेसन हेर्नु त है। What is analysis? A what are the some of the prominent types of academic and workplace writing that involve analysis हैन। यो सबै हामी पढ्छौँ, यो टपिकै पढ्छौँ। रिडरको रोल के हुन्छ एनालिसिसमा, अनि फिचर चाहिँ के के हुन्छन् त कुनै पनि चाहिँ हैन, एनालिसिसका फिचरहरू के के हुन् भन्ने छ है। सो यो चाहिँ the plunge in drum भन्ने छ, यो हामीले पढिराख्नु पर्दैन किनभने यही भित्रका कन्सेप्टहरू I have already mention in our notebook है त। सो यो भनेको त तपाईँको आउट अफ 15 12 सेक्योर गर्ने गरेको चाहिँ क्वेसन हो यो। 2 नम्बर कसैले पनि छोड्न पाउनुहुन्न। मैले जुन दिन जे पढाउँछु you must have to know it then and there, तत्कालै त्यो चाहिँ याद गर्नु पर्यो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन है, कम्पलसरी। अनि अर्को चाहिँ हेर्नुहोस् त है, how much of the way to Rainy Mountain, अब यसरी यो Rainy Mountain, the way to Rainy Mountain भन्ने यसैबाट केही क्वेसन सोधेको छ, यो क्वेसनलाई हामी पछि डिस्कसन गरौँला है। अब यो पनि 15 मार्क्सलाई सोधेको, यो चाहिँ हाम्रो एसेबाट सिधै सोध्यो, यो चाहिँ 1 नम्बरको चाहिँ एसेसँग रिलेट गरेर फ्री राइटिङ लेख्ने खालको क्वेसन सोध्यो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन यो है, क्वेसन नम्बर यो 1 को चाहिँ। ल यहाँ के भएछ भनेको त, ल कुरो त्यसो पऱ्यो है। Okay, so next we have is medium length question भनेको छ यहाँनिर हेर्नुहोस् ल। सो मिडियम लेन्थ क्वेसन भनेको 10 मार्क्स इन्टु 4 हो, 10 इन्टु 4। हेर्नुहोस् त है, अब प्यासेज पढ्नु अरे काठमाडौँ पोस्टमा पब्लिस भएको, अनि समरी लेख्नु अरे नोट मेकिङको आधारमा, बुझ्नुभयो कि बुझ्नु भएन है। समरी लेख्ने क्वेसन सोध्दो रहेछ एउटा 10 मार्क्सलाई। सिधै हेर्नु त यहीँ दिएको हुन्छ सबै, त्यही भएर रिडिङ गर्ने, पत्रिका पढ्ने बानी बसाल्नुहोस्, बुझ्ने बानी बसाल्नुहोस्, यो तपाईँलाई अप्ठ्यारो लाग्दैन। बुझ्नुभयो कि बुझ्नु भएन? हेर्दा त लामो देखिन्छ हो। अब 5मा पनि के गर्छ हेर्नु त, एउटा आर्टिकल दिएको हुन्छ, त्यसको क्रिटिक लेख्नु अरे, बुझ्नुभयो कि बुझ्नु भएन? समालोचना लेख्नु पऱ्यो, पोजिटिभ र नेगेटिभ एलिमेन्ट्सलाई चाहिँ इन्क्लुड गरेर लेख्नुपर्छ। यो म कसरी लेख्ने भन्ने बारेमा त्यो क्रिटिक लेखेकै बेलामा डिस्कसन गर्छु है त। सो यो पनि के हो त, this is also a passage given to you. यति लामो हुन्छ, हेर्दा त क्वेसन पत्रिकै देखिन्छ है, पत्रिका जस्तो देखिन्छ, but it is not a Patrika at all, यो पत्रिका होइन।
पत्रिकाको एउटा मात्रै हो। ल अब यहाँ हेर्नुहोस् त है, क्रिटिकली अब यसरी थिम अघि भनेको छ नि, त्यहाँ थिमसँग रिलेटेड क्वेसन सोधिन्छ भनेको छ हो। त्यो थिम रिलेटेड क्वेसन कसरी सोधेको हुन्छ हेर्नुहोस् त है। Critically analyze the theme of God's questioning in Robert Frost Design भनेको यहाँ के गरेको छ अरे, critically analyze the theme of God's questioning होइन, भगवान्को सृष्टिसँग रिलेटेड एउटा केही पोएम छ, यो चाहिँ रोबर्ट फ्रस्टले लेखेको डिजाइन भन्ने छ। त्यो डिजाइन पढिसकेपछि कसरी यो चाहिँ होइन भगवान्को चाहिँ एउटा डिजाइनलाई क्वेसन गर्छ भन्ने कुरा छ, यो हेरौँला है। हजुर, ओहो सुधिकाजी एक निन्द्रा पुगेर उठ्नुभयो क्या ल है। अर्को हेर्नुहोस् त, एमिटान टेल्स अस that, अब एमिटानले लेखेको है यो, ठिक छ। अब एसे हामी भोलि पर्सि मदर टङ भन्ने एसे छ, पढ्छौँ यो होइन। त्यहाँनिर चाहिँ के गर्छ अरे भनेदेखि why language can होइन इभोक इमोसन भिजुअल इमेज, यो हामी पर्सि मदर टङ पढिसकेपछि यसलाई डिस्कसन गर्दैछौँ। अब यो फाइन्ड प्यासेजेस इन एसे भने चाहिँ यो चाहिँ क्वेसन मोडल क्वेसन बनाउनुले सिधै बुकको क्वेसन कपी पेस्ट गरौँ। अब तपाईँले यो मोडल क्वेसनमा तपाईँले कहाँबाट प्यासेज फाइन्ड गर्नुहुन्छ भन्नु त, ल भन्नु। टियु यतिसम्म लापरवाही छ, कुरो बुझ्नुभयो कि बुझ्नु भएन? मोडल क्वेसनमा दिएको छ हेर्नु त, फाइन्ड प्यासेजेस इन एसे भन्छ। अब तपाईँले त्यो प्यासेज सर यसको एसे ल्याइदिनु त भनेर भन्ने हो कि नभन्ने हो त भन्नु त? यस्तो खालको क्वेसन सोध्न मिल्दैन ल इक्जाममा चाहिँ। यो अब टियु त यस्तै हो होइन, लथालिङ्ग नत्र भने अब फाइन्ड प्यासेजेस इन एसे भनेको चाहिँ कहाँ खोज्न जाने त्यो प्यासेजलाई हो, त्यस्तो छ। अनि arguing mode in John Berger's Hiroshima, Hiroshima भन्ने एउटा एसे छ, त्यो एसेको बारेमा चाहिँ what is the arguing mode भनेर चाहिँ हामीले पढ्छौँ है। सो यति क्वेसन सोध्छ जम्मै, तपाईँहरूलाई हेर्नु त 8वटा क्वेसन सोध्छ होइन। 8वटा क्वेसन मध्येबाट तपाईँले सल्भ गर्ने कति त 2 + 4 = 6वटा क्वेसन सल्भ गर्ने हो फर 70 मार्क्स होइन। मजाले पढ्नुभयो भने माथिको त्यो एनालिसिस भनेर क्वेसन नम्बर 2 मा सोधेको क्वेसन एउटा सम्झिनुहोस् हो, त्यस पछाडि गएर अनि 4 5 कम्पलसरी भयो, अनि अब 6 7 8 मध्येबाट चाहिँ आन्सर एनी 2, दुईवटा मध्ये एउटा क्वेसन छोडिदिनुहोस् है, किनभने त्यो माथिको त अलिअलि लेख्दा लेख्दै पनि तपाईँको चाहिँ मार्क्स आइहाल्छ। सो मैले भनेको स्टेपलाई फलो गर्नुभयो भनेदेखि 40+ तपाईँको कसैले पनि लुट्न सक्दैन, नोबडी can है, तर पढ्नु चाहिँ पर्यो, ठिक छ। यति कुराकानी छ सिलेबसमा हाम्रो होइन। आज मैले सिलेबस डिस्कसन मात्रै गरेको हो। अब भोलिबाट चाहिँ हामी फर्मल्ली what is summary भन्ने टपिकबाट डिस्कसन गर्दै जान्छौँ, बुझाउँदै लान्छु, पढाउँदै लैजान्छु। मैले अस्ति भर्खरै नोट लेखेको छ, त्यसले गर्दाखेरि फेरि म अर्को नोट यहाँ लेख्दै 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 बस्दिनँ, म बुझाउनमा बढी टाइम खर्च गर्छु। तपाईँहरूले पनि बुझ्नु पऱ्यो। नोटलाई चाहिँ ट्याक्कसँगले लिने, कपीमा लेख्ने, भोलिपल्ट आउँदाखेरि नोटमा चाहिँ नोटबुकमा त सबै नोट लेखेको हुनुपर्छ। Point wise, summary wise, I'll explain everything to you अनि गर्नुपर्छ, ठिक छ?
ठिक छ सर।
हजुर, आजलाई चाहिँ अब हामी यहाँभन्दा धेरै गर्दैनौँ। अब कसैलाई केही सोध्नु छ भनेदेखि सोध्नुहोस्। ल Ganeshji, are you asking something?
Sir, nothing sir.
Nothing, ठिक छ। यो यही तरिकाले पढ्ने होला। अब क्वेसन कसरी आउँदो रहेछ, के रहेछ, टेक्स्ट के के रहेछ, सबै थाहा पाउनु भयो नि त आज होइन?
हजुर। अँ।
हजुर, अब भोलिदेखि पढ्न थाल्नुपर्छ, त्यहाँको काहीँ केही नछुटी गर्नुपर्ने। ओके अन्जुजी, ठिक छ?
हजुर, ठिक छ सर।
ओके, ल यसलाई मजाले पढ्नुपर्छ है सबैजनालाई। मैले रिप्रेजेन्टेटिभ तरिकाले मैले यहाँ दुईजनाको नाम सुरुमा देखेँ, मैले उहाँहरूलाई गरिहालेँ। ल सबैजनाले अब भोलिबाट चाहिँ अगाडिपट्टि एकदम ध्यान दिएर बस्नु पऱ्यो होइन। जाडोको बेलामा अलिअलि आँखा पोल्न सक्छ निन्द्राले, तर अब 2 महिना हो, कम्प्रोमाइज गर्नुपर्छ निन्द्रालाई है त। 2 महिना बल गऱ्यो भने त्यसको 3 महिना पछाडि आउने रिजल्टले आनन्द दिन्छ, शीतल दिन्छ। गर्मीमा ठ्याक्क वैशाख जेठतिर रिजल्ट आउला, त्यतिखेर आहा कस्तो कुल बनायो भन्ने खालको फिल गर्नुपर्छ। We all have to do that है त। हुन्छ ल, अब भोलि पनि हामी एक्ज्याक्टली 8:45, नेपालको 8:45 पछाडिबाट साथमा मोबाइल राख्नु होला ल सबैजनाले। मैले यहाँबाट ट्याक्क पारेर नोटिफिकेसन पठाएँ भने किन 9 नै बजाइराख्नु, अलिकति अगाडिको क्लास थोरै अगाडि छुट्टी पनि भएको हुन्छ कहिलेकाहीँ, त्यस्तो भएछ भने 8:45तिरबाट नै बसेर पढ्न पाइयो भने अलिकति भए पनि अगाडि नै सुत्न पाइन्छ होइन, पढ्ने जति पढिसकेपछि।
त्यसो गर्नुपर्छ। ल, आजलाई यति गरेँ मैले। अब भोलिको क्लासमा हामी मजासँगले भोलिबाट कन्टेन्ट नै सुरु गर्ने है त।
हस् सर।
हुन्छ ल, सबैजनालाई good night, see you.
Good night sir.
Good night, bye bye.
Good night, sir.
Bye bye.